Hare Krishna, good evening, namaste and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन। यो चिसो मौसम, जाडो मौसममा धेरैको स्किन चाहिँ फुट्ने र ड्राई स्किन चाहिँ अझ धेरै ड्राई हुने सम्भावना म्याक्सिममको रहने गर्छ र यो ड्राई स्किनमा रिङ्कलको समस्या पनि उति नै रहने गर्छ। सो म इभिनिङ टाइममा फेसलाई वास गरिसकेपछि बसिरहेको छु। सो म के लगाउँदैछु म हजुरलाई देखाउँदैछु। मैले अनुहार राम्रोसँग पानीले पखालेको छु र अब सिम्पल तरिकाले हामी एउटा सिम्पल रेमेडी प्रस्तुत गर्छौँ जसले तपाईँको रिङ्कललाई काम गर्छ। बस यसलाई मसाज गर्ने केही तरिका, जसले हाम्रो नाइट क्रिम लिनुभएको छ, तपाईँ नाइट क्रिम जो हाम्रो प्याकहरू लाउनुहुन्छ, हजुरको जसको ड्राई स्किन र रिङ्कलको लागि सामान लिनुभएको छ, हजुरले पनि नाइट क्रिमले यसरी नै प्रोसेस गर्नुपर्ने हुन्छ मसाजको लागि। म चाहिँ आज हजुरलाई होम रेमेडी मसाज गर्न सिकाउँदैछु र जसले नाइट क्रिम लिनुभएको छ, नाइट क्रिमले जुन मसाज स्टेप म सिकाउँदैछु त्यसलाई फलो गरेर नाइट क्रिम लगाएर सुत्नुहोस्। र नाइट क्रिम लाउँदा सिरम लाएर मसाज नगर्नुहोस् किनकि स्किन सेन्सिटिभ बनाउँछ। पहिला नाइट क्रिमले मजाले मसाज गर्नुहोस्, त्यसपछि नाइट क्रिममा 6-7 थोपा सिरम मिक्स गरेर त्यहीँ माथि लाएर सुत्नुहुन्छ। सिरमलाई मात्रै कहिले पनि स्किनमा डाइरेक्ट एप्लाई नगर्नु होला है। सो आज टपिक्स हेरेर थाहा पाइसक्नु भएको छ, हामी simple coconut oil, virgin coconut ओइलबाट massage गर्नेछौँ। भर्जिन कोकोनट ओइल स्किनको लागि यति राम्रो, फुल बडीमा यसको मसाज गर्नुभयो भने कुनै पनि बडी लोसन चाहिँदैन र यो ओइल खान पनि मिल्छ, भर्जिन कोकोनट ओइल। र हामी यसमा मिक्स गर्नेछौँ मात्र दुईवटा इन्ग्रिडियन्ट्स, त्यसपछि हामी मसाज गर्नेछौँ। यो ओइल एकदम राम्रो हुन्छ बडीको लागि पनि है, हात खुट्टामा पनि यसरी फुल बडी बच्चालाई पनि लगाइदिन सकिन्छ। यसले यसै नै ग्लो राख्छ स्किनलाई है। यो चाहिँ पुरा शरीरमा पनि हजुरले यसरी एप्लाई गर्न सक्नुहुन्छ। फेसमा लाउनुभन्दा अगाडि हत्केलाहरूमा ओइल मसाज भयो भने फेसलाई पनि नमी हुन्छ है। र हामीसँग दुईवटा इन्ग्रिडियन्ट्स रहेको छ। यसमा फर्स्ट रहेको छ र मिल्क, यानि कि काचो दुध थोरै मैले यसमा लिएको छु, काचो दुध छ यसमा। र यसमा हामी मिक्स गर्दैछौँ भर्जिन कोकोनट ओइल। अब यो चाहिँ मैले दुईवटा कुरा बताउनु पर्ने हुन्छ। यो मैले जुन एप्लाई प्रयोग गर्दैछु यो ड्राई स्किन र रिङ्कलको लागि विशेष हो। ओइली स्किन जसको स्किनमा पिम्पल्स आउँछ तपाईँले यसलाई युज नगर्नुहोला। जसको ड्राई स्किन छ, डन्डीफोरहरू आउँदैन, छाला एकदम रुखा हुन्छ, सुक्खा हुन्छ, फुट्ने हुन्छ, हजुरहरूले प्रयोग गर्नुहोस्। किनकि मैले तपाईँलाई दुवै कुरा बताउनु पर्ने हुन्छ। यदि ओइली स्किन जसको स्किनमा पिम्पल्स आउँछ, पोर्सहरू ओपन छ, तपाईँले यसलाई एप्लाई गर्नुभयो भने तपाईँको अनुहारमा भोलि उठ्ने बित्तिकै डन्डीफोरहरूको ऐरोको पहिरो लाग्छ। त्यही भएर यो ड्राई स्किन अनि नर्मल स्किन जसको पिम्पल्स आउँदैन तपाईँको लागि हो है। र यसमा अब मैले दुध र यो कोकोनट ओइल राखेँ। अब यसमा 2-3 थोपा थोरै टमाटरको रस मिक्स गरिदिनुहोस् र तपाईँसँग छ भने यसमा आलमन्ड ओइल हालिदिनुहोस् 5-6 थोपा। म चाहिँ यसमा भिटामिन ई को क्याप्सुल जुन हुन्छ बजारमा हजुरले पाउनुहुन्छ, हजुरले नत्र यसरी ओइल छ भने भिटामिन ई ओइल हाल्न सक्नुहुन्छ। मलाई अप्ठ्यारो भयो, म यसमा थोरै मिसाउँदैछु यसलाई 3-4 थोपा अथवा एउटा क्याप्सुल राख्न सक्नुहुन्छ। याद गर्नुहोस्, ड्राई स्किनको लागि जसको स्किनमा पिम्पल्स आउँछ तपाईँको लागि हो यो है। र यसरी हेर्नुहोस् त, यो दुधमा मिक्स भएको छ र यसरी यो क्रिम बनेको छ। पहिला सबै फेसमा एप्लाई गर्नुहोस्। यसरी यसलाई होल नाइट यतिकै छोड्न सकिन्छ है स्किनमा, लाएर यतिकै सुत्न सक्नुहुन्छ है। दुध त हो। वाह, त्यसरी नै ग्लो आउँछ है। यसरी अब म हजुरलाई मसाज गर्न सिकाउँदैछु। मसाज गर्दा जहिले पनि घाँटीबाट सुरु गर्नुहोस् है। घाँटीमा धेरै झुलिएको हुन्छ, रिङ्कल्सहरू हुन्छ, सो घाँटीमा मसाज गर्नुहोस्। घाँटीमा मसाज गर्दा पहिला यसरी आरामले है घाँटी अनि यो धेरै झोलिन्छ नि मान्छेको यो हैन, सो हाम्रो क्रिम पनि जति छ तपाईँले यसरी नै मसाज गर्ने हो है। स्किनलाई मसाज गर्दा तलदेखि यता कानतिर लानुहोस्, माथितिर, एकदम सजिलो भनेको तलदेखि माथितिर लाने, ज्यादा सिकिराख्नु पर्दैन। अरू स्टेपहरू आफ्नो अनुसारले गर्नुहोस्, बस स्किनलाई तलबाट माथितिर लानुहोस्। यसरी यसलाई फोल्ड गर्नुहोस् र यहाँ राउन्डिङ गर्नुहोस्। 1 2 3 4 गर्दै 10 पटकसम्म गर्न सक्नुहुन्छ है। अब यहाँ हजुरले यसरी स्टेप बाई स्टेप मैले हजुरलाई हल्का सिकाइरहेको छु। म खुट्टा टुक्रुक्क गरेर बसेको है, कस्तो दुख्यो कि। यसरी बस्छु नै म त, छाया पर्ने रहेछ यताबाट फेरि। यसरी यसरी मसाज गर्ने। र यो धेरै यस्तो जसको पनि उमेर आएपछि मेरो हेर्नु न यहाँ अलिअलि झर्छ नि होइन, त्यो हुन्छ। लिप्समा पनि लगाइदिन सक्नुहुन्छ है, केही फरक पर्दैन। यो तपाईँले सकेसम्म 100 चोटिसम्म गर्नुहोस् है। यो तपाईँ ठिक गर्न चाहनुहुन्छ भने यसरी 100 चोटिसम्म गर्नुहोस्। त्यसपछि अब यहाँ आउँछ, यहाँ खासै चाउरी पर्दैन, त्यही भएर परेन। यता चाहिँ हजुरले यसरी 1 2 3 4 5 गरेर गर्नु। फेरि यताबाट यता लानुहोस्, 1 2 3 4। तपाईँले यो 100 पटकसम्म गर्ने हो है, आरामले जति मसाज गर्नुहुन्छ त्यति नै चाउरी पनि ठिक हुने हो। आँखाको मुनि आइस ब्यागहरू छ भने नि यसैले कम गर्छ। म चाहिँ अलिकति रोएँ भने आँखाको मुनि सुन्निने गर्छ कहिलेकाहीँ, मतलब कहिलेकाहीँ रोइन्छ नि। यसरी 100 चोटि है, यसरी 100 चोटि। तपाईँलाई एन्जाइटीहरूको समस्या छ इभिनिङमा यस्तो गर्नुहोस्, कानमा पनि यस्तो रिल्याक्स हुन्छ तपाईँलाई। पुरै भाइब्रेसन। एन्जाइटी पेसेन्टले यहाँ मसाज गर्नुपर्छ यसरी। यो आँखामा जति सक्नुहुन्छ यसरी जति सक्नुहुन्छ 100-200 चोटि मसाज गर्नुहोस् है। अब निधारमा चाउरी पनि निधारको लागि चाहिँ यही हुन्छ, यसरी सबभन्दा सजिलो। मलाई पनि पिम्पल्स आउने भएकोले म चाहिँ यसलाई वास गरेर सुत्छु। तपाईँले जसको स्किन ड्राई छ पिम्पल्स आउँदैन, तपाईँले पर्दैन। त्यसपछि यसरी तन्काउनुहोस्, यसरी र यसरी मसाज गर्नुहोस् है। र लास्टमा हातलाई यसो गरेर मजाले 1 2 3 4 गर्दै 10 पटकसम्म गर्नुहोस्। त्यसपछि वास गर्नुहोस्। म चाहिँ यसलाई वास गरेर सुत्छु, त्यही भएकोले मैले चाहिँ प्याक लगाइसकेपछि फेरि यहाँ बेसनको पिठो राखेको छु, थोरै बेसार राखेर अब यही टमाटरको रससँग म यहाँ मिसाउँछु र म चाहिँ लगाउँछु, किनकि मैले भने नि जसको स्किनमा ओइली छ पिम्पल्स आउँछ मिल्दैन, मैले हजुरलाई देखाउनको लागि लगाएँ। अब मैले चाहिँ यसलाई वास गर्छु र नर्मल स्किन हो मेरो, लगाएर यो लगाइसकेपछि खासै फरक पर्दैन है। र जसको एकदम ओइली छ तपाईँले चाहिँ नलाउनु होला ल। यसरी म चाहिँ अब लेप लगाएर अनि वास गर्छु 50 मिनटपछि। यसले चाहिँ मलाई बहुत काम गर्छ, रिङ्कलको पनि काम गर्यो अनि यो पिम्पल्स पनि आएन, प्लस स्किन पनि छ। म चाहिँ यसलाई वास गरेर टी ओइल लाउन मिल्छ मैले, एलोभेरा जेल लाउन मिल्छ मैले, त्यसमा थोरै मात्रै कोकोनट ओइल राखेर, किनकि मेरो स्किन ओइली बेसमा नर्मल बेसमा पिम्पल्स आउने स्किन हो, त्यो भएकोले कुनै पनि ओइली स्किनको चिज ड्राई स्किनको चिज लगायो भने पिम्पल्स आउँछ। यसमा चाहिँ भिटामिन ई पनि लगाएको र धेरै मात्रामा भर्जिन कोकोनट ओइल लगाएकोले मलाई सुट गर्दैन, त्यही भएर म चाहिँ यसरी यो लगाएर 30 मिनट 40 मिनट राख्छु अनि वास गरेर सुत्छु, ताकि मलाई पिम्पल्स नआओस्। र कोकोनट ओइलहरूले यसरी मसाज गर्दा ग्लो पनि बनिराख्ने भएकोले मैले चाहिँ लगाउँछु है। सो हजुरले पनि यसरी लाउनुहोस् र हजुरको पनि पिम्पल्स नर्मल स्किन छ भने यसरी मेरो जस्तै बेसनको पिठो बेसार मिसाएर हल्का लगाएर 20-30 मिनटमा धुनुभयो भने अघिको जुन मसाज छ त्यसले रिङ्कललाई काम गर्यो। अब यो लगाएको प्याकले पिम्पल्स आउन पनि दिएन, स्किन पनि सफा भयो। र यसरी धोएपछि हजुरले आफ्नो डेली लगाउने ओइली स्किनको मोइस्चराइजिङ क्रिम अथवा नाइट क्रिम छ भने लगाएर सुत्दा हुन्छ है। यसले चाहिँ स्किनमा बेसन त नेचुरल ब्लिचिङ एजेन्ट हुन्छ, नेचुरल स्किन व्हाइटनिङ प्रोपर्टिज हुन्छ, सो धेरै राम्रो हो बेसन स्किनको लागि। ल Okay, thank you. Hare Krishna.